बोल्नलाई शब्द नै रहेन, किनकि मेरो जिन्दगीमा सबैभन्दा सम्मानमा पहिलोपटक यति धेरै भिड, यति धेरै माया र यति धेरै जुन एउटा चाहिँ सपोर्ट पाएँ, धेरै धेरै धन्यवाद। आज यस सम्मान कार्यक्रम जुन सरस्वती युवा क्लबले राखिदिनु भयो, सरस्वती युवा क्लबका अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू र सम्पूर्ण जुन क्लबमा आबद्ध रहेर जुन समाजलाई एउटा फुटबलको मार्गदर्शनबाट चाहिँ समाजलाई नयाँ दिशातिर लैजानुपर्छ भन्ने उद्देश्यले जुन एउटा चाहिँ क्लब निर्माण, त्यहीमाथि आज यस प्रोग्राममा म आफूलाई यहीँ पनि उपस्थित भएर मैले आम साना साना बहिनी भाइ बहिनीहरूलाई देख्न पाउँदा एकदमै खुसी छु। र फर्स्ट अफ अल हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु सरस्वती युवा क्लबको सम्पूर्ण परिवारलाई र जति पनि लमजुङबाट जोडिनु भएको छ, कति चितवनबाट जोडिनु भयो होला, विभिन्न जिल्लाबाट जोडिनु हुने सम्पूर्ण मेरो अग्रज व्यक्तित्वजनहरूप्रति मेरो न्यानो अभिवादन। अनि तपाईँहरूलाई चाहिँ धेरै धेरै माया, धेरै धेरै तपाईँहरूको यो साथ सपोर्ट, म मेरो बोल्ने शब्द कतै चिप्लिरहेको छ, म आफूले बोल्दा बोल्दै के बोल्छु जस्तो लागिरहेको छ, किनकि मलाई लाग्छ सम्मान प्रोग्राममा मैले यति धेरै भिड, त्यही माथि हामी लमजुङेहरूको जम्का भेट भन्छु म यसलाई। र स्टार्टिङको फेजमा मलाई एक हप्ता पहिला मात्रै जानकारी भयो र जानकारी हुँदाखेरि मलाई यो खालको माहौल हुन्छ जस्तो मलाई लागेको थिएन, किनकि मैले त्यति धेरै चासो पनि देखाएको थिइनँ, किनकि म ट्रेनिङमा बिजी सेड्युल थियो। अनि त्यसले गर्दाखेरि यहाँ जति पनि उपस्थित तपाईँहरूलाई चाहिँ म त्यो कुरा नै जानकारी गराउन चाहेँ। अध्यक्षज्यू लगायत उहाँहरूको टिमले चाहिँ म्यानेजरसँग जुन एउटा चाहिँ कनेक्सनमा रहेर जुन एउटा यो खालको सम्मान प्रोग्राम मलाई लाग्थ्यो, मैले आज यो प्रोग्राममा आउनको लागि मैले दुईवटा प्रोग्राम छोडेर आएको छु। म आज भाग्यमानी ठान्छु कि आफूले आफूलाई नै। सो त्यसले गर्दाखेरि नै मलाई हिजोको दिनमा र आजको दिनमा पनि एकदमै मार्गदर्शन बनेर मलाई चाहिँ अगाडि जहिले पनि अगाडि बढ्नुपर्छ भनेर पुस गरिदिनु हुने यसै चितवन जिल्लाका आदरणीय गुरु, आदरणीय म्याम अरुणा म्यामलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। हिजो जुन एउटा हाम्रो महिला फुटबलको अवस्थामा हामी जुन एउटा चाहिँ उतार चढाव आउँदाखेरि होस् या आजको दिनमा होस्, हामीलाई जहिले पनि हौसला प्रदान गरिदिनु हुने अरुणा गुरुलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण सरस्वती युवा क्लबका परिवारमा जुन यो खालको सम्मान मैले सोचेको पनि थिइनँ। मैले यो यति धेरै पानी पर्दा होस्, यो गर्मीको मौसममा होस्, तपाईँहरूको जुन एउटा प्यासन छ, तपाईँहरूको यो माया छ, मलाई यति तपाईँहरूसँग बसेर धेरै नै समय तपाईँहरूसँग फोटो खिच्न र जुन एउटा चाहिँ अटोग्राफ दिन, जुन एउटा चाहिँ तपाईँहरूसँग चाहिँ थोरै भए पनि मेरो रहेको समय दिन चाहन्थेँ। अब मेरो पनि एउटा बिजी सेड्युल छ, तपाईँहरूले त्यही बिजी सेड्युललाई बुझेर भए पनि मैले अब स्टार्टिङ फेजदेखि जुन मैले चाहिँ त्यहाँबाट इन्ट्री गर्नेदेखि अहिलेको यो समयसम्म र भोलि मैले चाहिँ यहाँदेखि जाने क्रममा पनि मैले कसैको जानी या नजानी तपाईँहरूको चित्त दुखाएछु भने पनि त्यसको लागि क्षमा चाहन्छु, किनकि साँच्ची नै म एकदमै हर्ष विभोर छु, किनकि यो खालको माया, त्यही माथि अधिकांश अभिभावकज्यूहरू आउनुभएको रहेछ होइन। मैले केही केही कुराहरू बोल्न चाहेँ त्यसको विषयमा चाहिँ। जति पनि अहिलेको नयाँ जेनेरेसनमा मैले स्पोर्ट्स खेलेरै हुन्छ कि चाहे मैले एउटा नयाँ काम केही गरेर हुन्छ कि भनेर अगाडि ल्याइराख्नु हुने यी साना साना भाइ बहिनीहरूको लागि भए पनि तपाईँहरू यहाँ आउनुभएको छ जस्तो लाग्छ मलाई। सम्मान पाइराख्दाखेरि भोलि गएर मैले राम्रो खेल्न सकिनँ भने मलाई पनि त एउटा पीडा हुन्छ, मलाई पनि एउटा चाहिँ यो कुराहरूले चाहिँ सताउँछ, ओ यति धेरै माया गरिदिने मान्छेहरू हुन्छ तर मैले राम्रो खेल्न सकिरहेको छैन भने मलाई त्यो कुराहरूले पोल्छ। तर यो धेरै माया यो तपाईँहरूको सपोर्टले गर्दाखेरि भोलिको दिनमा होइन मलाई माया गरिदिने मान्छेहरू हुनुहुन्छ र मैले यो मायालाई चाहिँ एउटा चाहिँ अझै मेरो चाहिँ मोरल बुस्ट हुने आधार हो र यसलाई चाहिँ आधार मानेर आगामी दिनहरूमा अझै धेरै मैले चाहिँ नेसनको लागि, तपाईँहरूको लागि र आउने नयाँ भाइ बहिनीहरूको लागि मलाई केही गर्नुपर्छ भन्ने एउटा चाहिँ ऊर्जा थपिदिनु भएको छ। त्यसको लागि म जहिले नै ऋणी रहनेछु र त्यसको लागि तपाईँहरूको बालबच्चाको लागि जसरी हुन्छ टाइम निकालिदिनुहोस्, तपाईँहरूले थोरै भने नि सपोर्ट गरिदिनुहोस् भन्न पनि चाहेँ। र यो भन्दै जाने क्रममा मैले केही कुराहरू बिर्सेछु, केही कुराहरू छुटाएछु भने अरू कुनै एपिसोडहरूमा तपाईँहरूले सुन्न पाउनुहुन्छ, देख्न पाउनुहुनेछ। मैले चाहिँ तपाईँहरूको यति धेरै मासमा, यति धेरै जमघटमा मैले कतिपय भन्ने कुराहरू पनि मैले छुटाइरहेको हुनसक्छु, छुटिरहेको छ, मलाई पनि त्यो अझै रिमाइन्ड भइरहेको छ। त्यो सबै कुराहरू फेरि भन्दाखेरि यो पानी परिरहेको छ, पानी पर्दा पनि तपाईँहरू यसरी उभिएर हेरिदिनु भएको छ, उभिएर कराइरहनु भएको छ होइन। त्यसले देख्दा पनि तपाईँहरूको यो माया, यो सद्भावको लागि म एकदमै आभारी छु। Thank you so much सबैजनालाई। अनि थिएँ, मेरो अभिभावकको रुचि थियो मलाई मेरो छोरीले पढेर केही बनिदियोस् र समाजलाई चाहिँ केही गरिदियोस् भन्ने उहाँहरूको एउटा चाहिँ रुचि थियो। अब मेरो परिवारको रुचि एकातिर, मेरो आफ्नो रुचि अर्कोतिर हुँदा पनि मैले त्यो समाजलाई, त्यो आफ्नो परिवारलाई चिरेर म आज यो ठाउँमा सफल भएँ। मलाई लाग्छ तपाईँहरू पनि तपाईँको बालबच्चामा एउटा चाहिँ केही न केही सिप हुन्छ, तपाईँको बालबच्चामा विश्वास गर्नुहोस्। नराम्रो दिशातिर जाँदैछ भने त्यो कुराहरूलाई चाहिँ रोकिदिनुहोस्। तर खेल क्षेत्रमा होस् या कुनै अब कसैले गाउने कला छ, कसैले चाहिँ नाच्ने कला छ, कसै हरेक क्षेत्रमा तपाईँहरूको बालबच्चा पनि त्यत्तिकै अब्बल हुन सक्छन् र अब्बल छन् पनि। जति पनि मैले यहाँ भाइ बहिनीहरूलाई देखेँ, उहाँहरूको जुन एउटा चाहिँ एक्साइटमेन्ट, स्पोर्ट्समा जुन एउटा चाहिँ जुझारु बन्छ, म भोलि पनि म दिदी तपाईँ जस्तो बन्छु, के अरे, म भोलि गएर यो गेम खेल्छु, म यसरी नाच्छु, यसरी गाउँछु, यसरी चाहिँ मैले चाहिँ भोलिको दिनमा म यो कलालाई चाहिँ अगाडि ल्याउँछु भन्ने जुन एउटा चाहिँ भाइ बहिनीमा अहिले देखिरहेको छु, त्यो कुराहरूलाई पनि अभिभावकहरूले चाहिँ एकदमै मनन गरिदिनुहोस्। त्यो कुराहरूलाई मनन गरेर आउने दिनहरूमा उहाँहरूको उज्जवल भविष्यको लागि भए पनि तपाईँहरूले जति सक्नुहुन्छ त्यो कुराहरूलाई चाहिँ सेक्रिफाइस गरेर हुन्छ, उहाँहरूलाई चाहिँ अलिकति मोरल बुस्ट गरिदिनुहोस्, तपाईँहरूले सपोर्ट गरिदिनुहोस्। तपाईँहरूले यति बेला नै सपोर्ट गरिदिनु भयो भने उहाँहरूको मेन्टालिटी चेन्ज हुन्छ। मेन्टालिटी चेन्ज भइदियो भने उनीहरू एउटा चाहिँ खुल्ला हृदयले खेल्न पाउँछन्, खुल्ला हृदयले उहाँहरूले जुन चाहेको कुराहरूलाई चाहिँ परिपूर्ति गर्न पाउँछन् जस्तो लाग्छ मलाई चाहिँ। नकार्न पनि सक्नुपर्छ। सो त्यति बेला मैले सानो उमेरदेखि नै मैले सानो त्यो इभन म काठमाडौँमा फुटबल खेल्न जाँदा होस्, चाहे म स्कुलको टुर्नामेन्टमा कुनैमा खेल्न जाँदा होस्, चाहे म आँगनमै दाइ भाइ दिदी के अरे दाइ भाइहरूसँग काका काका मामाहरूसँग खेल्दा पनि गाउँमा भएका आमा बुबाहरू दिदीबहिनीहरूले त दाईहरूसँग फुटबल खेल्दैछस्, तिमीहरूको चाहिँ एउटा चाहिँ के इज्जत छ, हाम्रो इज्जतको लागि भए पनि त्यहाँ दाईहरूसँग फुटबल खेल्न नजा, तँ बिग्रिन सक्छस्, तेरो परिवारमा त्यो खालको इज्जत छैन भन्ने खालको कुराहरू पनि आए। तर त्यो कुराहरूले गर्दाखेरि मेरो बुवा मम्मी कहिले पनि मलाई चाहिँ त छोरी नजा, तैँले खेल्नु हुँदैन कहिले पनि भन्नु भएन। तर यति हदसम्म जानुभयो कि मेरो मम्मीले फुटबल नखेल तर पढेर चाहिँ केही काम गर्नुपर्छ भनेर चाहिँ फुटबल खेल्नलाई चाहिँ रोक्नुहुन्थ्यो। तर मैले भागेर हुन्छ कि लुकेर हुन्छ कि छलेर हुन्छ कि पिटाइ खाएर हुन्छ कि तर खेलेर आइसके पछाडि कैयौँ रात मैले भात नखाएर हुन्छ कि मेरो बाल्यकालहरू मैले बिताएँ। तँलाई पनि लाइक म आज यो ठाउँमा छु, हुन त मैले हिजो यो ठाउँमा आइपुग्नलाई मैले हिजो मेरो चाहिँ स्टार्टिङ फेजदेखि आजको यो समयसम्म आइपुग्दाखेरि तपाईँहरूले पनि युट्युबमा होस् या गुगलमा होस्, चाहे जुनसुकै सोसल मिडियाको मार्फतबाट चाहिँ मेरो स्ट्रगलहरू बुझिराख्नु भएको छ होला, हेरिराख्नु भएको छ होला होइन। यो स्टेजसम्म आइपुग्नको लागि मैले स्टार्टिङ फेजमा मैले गाउँमा एउटा मोजाको भकुन्डोबाट फुटबल स्टार्ट गरेँ। मोजाको भकुन्डोबाट फुटबल स्टार्ट गर्ने बेलामा मैले मेरो आफ्नो घरको आँगनबाट मैले स्टार्ट गरेँ। घरको आँगनमा सुरुवात गर्दाखेरि मेरो खाली खुट्टा थियो, यानि कि मेरो खुट्टामा जुत्ता पनि थिएन, चप्पल पनि थिएन। त्यो अवस्थादेखि मैले चाहिँ आफ्नो खेल जीवन सुरुवात गरेँ र आज यो स्थानसम्म आइपुग्दाखेरि मलाई हिजोको त्यो एउटा चाहिँ मोजाको भकुन्डो पनि मलाई प्यारो लाग्छ, किनकि मलाई त्यही मोजाको भकुन्डोले नै आज मलाई यो ठाउँमा पुऱ्याएको हो। र त्यो एउटा कुरा रह्यो। र जति पनि मैले चाहिँ फुटबल खेल्ने क्रममा समाजमा मैले धेरै कुराहरू मैले चाहिँ त्यो सोसाइटीबाट जति पनि नेगेटिभ तर्कहरू भोग्न पर्थ्यो, त्यति बेला चाहिँ म दाईहरूसँग पर्याप्त मात्रामा फुटबल खेल्न जान्थेँ। त्यति बेला छोरी मान्छेहरू कमै खेल्नुहुन्थ्यो, छोरी मान्छेमा पनि दुई तिनजना खेल्नुहुन्थ्यो, त्यही माथि उहाँहरू मन लगाएर खेल्नुहुन्थेन। अधिकांश समय म दाई अनि अङ्कल मामा प्रायः म पुरुषहरूसँग नै फुटबल खेलेँ। र फुटबल खेल्दै जाँदाखेरि दाईहरूले गाली गर्नुहुन्थ्यो, कहिले अपशब्द बोल्नुहुन्थ्यो, कहिलेकाहीँ चाहिँ फलानाको छोरी त किन यहाँ खेल्न आएकी छस्, त्यो खालको पनि एउटा चाहिँ गाली गौलजहरू मैले सुनेर मेरो बाल्यकालहरू बिताएँ। र बाल्यकालमा मैले त्यो गाली गौलज सुन्दा पनि मैले कहिले पनि आफूलाई पछाडि फर्केर मैले चाहिँ यो गाली गौलजले चाहिँ म आफूलाई चाहिँ म आफू नै डाउन हुन्छु भन्ने मैले कहिले पनि सोचिनँ, किनकि मलाई चाहिँ त्यो फुटबलबाट केही गर्नु थियो। मैले समाजमा रहेका जति पनि हाम्रो चाहिँ पिछडिएका दिदीबहिनीहरू, जति पनि शिक्षाबाट वञ्चित भएका दिदीबहिनीहरूलाई पनि एउटा चाहिँ उज्यालो ज्योति बनेर चाहिँ मलाई त्यो समाजलाई चाहिँ केही राम्रो काम गरेर देखाउनु मन थियो। मायालु दिलप्रति मेरो चाहिँ उच्च सम्मान, उच्च कदर गर्दै म मेरो चाहिँ आफ्ना भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।